हामीले एकाइ 1 सकिसकेका छौँ। एकाइ 2 मा हामी चाप भन्ने, प्रेसर भन्ने पाठ सुरु गर्न गइरहेको छौँ। तपाईहरूले फेरी तथा डुङ्गाबाट नदी तरेको देख्नु भएको होला। डुङ्गाबाट चाहिँ नदी तरेको देख्नु होला। ठुला ठुला नदीमा फेरीबाट बस तार्न कसरी सम्भव भएको होला? ग्यारेजमा गाडी मर्मत तथा सर्भिसिङ गर्दा हाइड्रोलिक मेसिनको मद्दतले सजिलैसँग उचालेको देख्नु भएको होला। हाम्रो दैनिक जीवनमा यस प्रकारका दृष्टान्तहरू छन् जुन तरल पदार्थको चापको सिद्धान्तमा आधारित छन् है। अब यस्तो कुराहरू चाहिँ हामीले डेली लाइफमा चाहिँ देखेको हुन्छौँ है। जस्तै डुङ्गाबाट नदी तारेको, डुङ्गा किन डुब्दैन त? डुङ्गा त डुब्नुपर्ने हैन, मान्छे यत्तिकै त डुबिहाल्छ तर डुङ्गा त डुब्दैन है। यस्तो चाहिँ किन भयो हो, त्यसको कुराको खोजी गर्दै हामी चाहिँ यो पाठमा आएको छौँ। तरल पदार्थको ऊर्ध्व चापले गर्दा आंशिक रूपमा वस्तुको तौल घट्ने गर्छ र वस्तु हलुको महसुस हुन्छ, साथै कार्य गर्न सजिलो हुन्छ। फेरीबाट बस तार्न पानीको ऊर्ध्व चापले मद्दत गरेको हुन्छ। त्यसैगरी फाउन्टेन पेनमा मसी भर्न, बिरामीलाई औषधिको इन्जेक्सन दिन पनि तरल र हावाको चापले मद्दत पुर्याएको हुन्छ। यस एकाइ अन्तर्गत जलीय चाप, पास्कलको नियम, आर्किमिडिजको सिद्धान्त, प्लवनको नियम र वायुमण्डलीय चापका बारेमा हामी अध्ययन गर्छौँ। यस पाठ अन्तर्गत सबै हामी अध्ययन गर्छौँ है। होली खेल्दाखेरि पिचकिरी थाहा छ, पिचकिरीले पिच्केको है, यो कुराहरू हो। त पिचकिरीले पिच्किँदाखेरि यसरी धार बगेर चाहिँ यसरी पानी चाहिँ धेरै टाढासम्म किन जान्छ त है? त्यो चाप हो है। यसरी हामीलाई चाहिँ च्यापेको, त्यसले गर्दाखेरि चाहिँ यसरी च्याप्दाखेरि चाहिँ त्यो जोडले निस्किन्छ पानी चाहिँ है। पास्कलको नियम सुरु गर्नभन्दा पहिला चाप बनेको हामी अलिकति बुझ्छौँ, जुन चाहिँ हामी सानो क्लासमा बुझिसकेछौँ, तैपनि हामी फेरि यसमा पनि बुझ्छौँ है। प्रेसर भन्नाले चाहिँ के हो भन्दाखेरि कुनै बल है, यसरी कुनै बल यसरी यसमा लागेको छ भने है, कति एरियामा लागेको छ त, कति क्षेत्रफलमा लागेको छ त्यो बल है, त्यसलाई निर्धारण गर्नलाई एउटा के आयो त, टर्म पास प्रेसर अथवा चाप भनेर आयो है। कति च्यापिएको छ त्यो है, त्यो कुरा के हो त, चाप हो है। अब यहाँ हामी त चाप भनेर चाहिँ पढिसकेका छौँ हैन। अब हामी यहाँ चाहिँ के पढ्छौँ भन्दाखेरि जलबाट चाप है, जलीय चाप अथवा लिक्विड प्रेसर हो, त्यस अन्तर्गत मात्रै हामी पढ्छौँ। पास्कलको नियमले के भन्छ त, हेरौँ त। तरल पदार्थको चापको सम्बन्धमा नयाँ नियम प्रतिपादन गरिएको छ। तरल पदार्थको चापको कुरा गर्छौँ हामी, त्यसमा चाहिँ नयाँ नियम प्रतिपादन गरिएको छ जसलाई पास्कलको नियम भनिन्छ। यस नियमका प्रवर्तक ब्लेज पास्कल हुन्। ब्लेज पास्कलले चाहिँ यो नियम दिएका छन् है। उनको जन्म 1623 फ्रान्समा भएको थियो। उनी त्यस समयमा प्रसिद्ध गणितज्ञ, भौतिकशास्त्री र दर्शनशास्त्री थिए। उनीद्वारा प्रतिपादित जलीय चाप सम्बन्धी नियम यस प्रकारको रहेको छ है। के रहेको छ त? बन्द भाँडामा रहेको तरल पदार्थमा कुनै एक ठाउँमा चाप दिइयो भने त्यति नै चाप सबैतिर लम्ब भएर प्रसारण हुन्छ है, जुन चाहिँ हामी यो चित्रमा देख्न सकिन्छ है। एक ठाउँबाट चाप दिँदाखेरि त्यो चाप के हुन्छ त, सबैतिर के हुन्छ त, बराबर भएर प्रसारण हुन्छ। जस्तै यो एउटा बन्द के छ त, एउटा ऊ छ, यसभित्र के छ त, तरल पदार्थ छ, यसभित्र तरल पदार्थ छ भने यसमा अलिकति यहाँ यसरी उ गरेर चाहिँ मैले यहाँ पिस्टन भनेको थाहा छ, यहाँ चाहिँ अलिकति खाली ठाउँ रहेछ मानौँ है। पिस्टन भनेको थाहा छ, यसरी यो पिचकिरी देखेको छ, पिचकिरी इन्जेक्सन देखेको छ हो। त्यसमा के हुन्छ त एउटा यस्तो खाले हुन्छ, त्यो धकल्दाखेरि चाहिँ यसरी सर्र जान्छ यसमा है। यसरी चाहिँ के हुन्छ त सर्र यसरी धकल्दाखेरि यहाँ यसरी धकल्यो भने चाहिँ यो सर्र यता जान्छ हो। यति भागलाई चाहिँ पिस्टन भन्छ। जुन यति भाग छ यसलाई के भन्छ त पिस्टन भन्छ। यस्तै यहाँ के छ त एउटा पिस्टन छ यसरी है। अब यो पिस्टनले मैले यहाँ धकलेँ भने जुन प्रेसर दिन्छु त्यो प्रेसर चाहिँ के हुन्छ त सबैतिर बराबर हुन्छ। यहाँ पनि यता माथि पनि र यता पनि के हुन्छ त बराबर हुन्छ। तल पनि के हुन्छ बराबर हुन्छ। तल पनि के हुन्छ त प्रेसर हुन्छ। यसरी चारैतिर प्रेसर हुन्छ, त्यो के हुन्छ त बराबर हुन्छ। यसरी प्रेस गर्छ। प्रेस गर्नु नै के हो त प्रेसर हो। दबाउनुलाई नै के भन्छ त प्रेसर गर्नु भनेको हो है। यो तरलको केसमा मात्रै भयो। यदि यहाँ चाहिँ बालुवा भएको भए यसरी ढकल्दाखेरि त्यति हुन्थेन होला। तरलमा चाहिँ एकदमै उसमा चाहिँ देखिन्छ, सोलिडभन्दा तरलमा है। ल यहाँ भएको नियम बुझियो। नियम यदि चाहिँ मैले यहाँ एउटा उ लिएको भए यहाँ चाहिँ खालि चाप मात्रै के हुन्छ बराबर हुन्छ। अब चाहिँ यहाँ अर्को कुरा के बुझौँ भन्दाखेरि यसलाई मैले कति यहाँ पनि के छ एउटा पिस्टन छ मानौँ, यहाँ पनि के छ त एउटा पिस्टन छ है। यो यहाँ भएको पिस्टनको एरिया A1 छ है र यहाँ भएको पिस्टनको एरिया के छ त आधा छ, यसको A/2 छ है। A/2 छ भने मैले जुन यहाँ फोर्स लगाउँछु F, यसरी फोर्स लगाउँछु F, पिस्टनको एरियाको कुरा गरेको मैले अहिले पिस्टनको खाली, ठिक छ हो। यस पिस्टनद्वारा मैले बल लगाएँ F भने यतातिर कति बल निस्किन्छ त, कति बल बराबर यहाँ निस्किन्छ, यता बल यतातिर यो पिस्टन कुन बलको उसले चाहिँ यतातिर मुभ हुन्छ है भन्दाखेरि प्रेसर चाहिँ के हुन्छ बराबर हुन्छ, तर बल चाहिँ बराबर नहुन पनि सक्छ। यति कुरा बुझ्नुपर्छ है। बराबर हुने के हो त प्रेसर हो, फोर्स अपन एरिया है, बल भागा क्षेत्रफल, त्यो चाहिँ बराबर हुन्छ, तर चाहिँ ऊ चाहिँ बराबर हुँदैन, फोर्स चाहिँ बराबर हुँदैन, बल चाहिँ बराबर हुँदैन भनेको है। अब यताको F1 हो भने यताको F2 हो भने के हुन्छ त F1 र F2 को रिलेसन F2 by यताको एरिया A/2 हुन्छ है, यताको एरिया A/2 छ, ठिक छ। भनेपछि F2 equal F1 र F2 को के हुन्छ रिलेसन, F1 equal to के हुन्छ 2F2 हुन्छ है। भन्नुको मतलब यताबाट चाहिँ मैले कम बल लगाउनु पर्दो रहेछ है। यताबाट मैले कम बल लगाउँदाखेरि यता के हुन्छ त धेरै बल उत्पन्न हुन्छ है। त्यो बल के भएर आउँछ त मल्टिप्लाई बढेर आउँछ, गुणान भएर आउँछ है। हामीले बललाई के गरिदियौँ त यहाँ बढाउन सक्यौँ है। भनेपछि कुनै एउटा यसरी सानो एरियामा, यस्तो सानो एरियामा यस्तो ठुलो एरिया छ भने यो के हो पिस्टन हो, यो पिस्टनमाथि ऊ छ, यो के हो पिस्टन हो। यहाँ चाहिँ हामी बल लगाउँछौँ, यहाँ हामीले बल लगाउँछौँ, यहाँ चाहिँ के गर्छौँ लिफ्ट गर्छौँ, ठुलो ठुलो हेभी हेभी चिज यहाँबाट के गर्छौँ लिफ्ट हुन्छ, कार बस है, त्यो कुराहरू हामी यहाँबाट लिफ्ट गर्छौँ। त के भयो यहाँको एरिया धेरै छ, यहाँको एरिया थोरै छ। प्रेसर के हुन्छ यहाँबाट जति प्रेसर हामीले दिन्छौँ त्यति नै प्रेसर के हुन्छ त यहाँबाट आउँछ, प्रेसर चाहिँ बराबर हुन्छ। तर एरिया धेरै भएको कारणले गर्दाखेरि यहाँ बल पनि के हुन्छ त धेरै हुन्छ, फोर्स पनि के हुन्छ? धेरै हुन्छ है। तर हामीले चाहिँ यहाँ चाहिँ थोरै फोर्स एप्लाई गरेर चाहिँ ठुलो हेभी अब्जेक्ट चाहिँ हामी के गर्न सक्छौँ त? लिफ्ट गर्न सक्छौँ, उठाउन सक्छौँ यसको मद्दतले है। अब हामी लाइन बाई लाइन जाउँ। यस नियमलाई प्रमाणित गर्न प्रयोगशालामा निम्नलिखित क्रियाकलापहरू गर्न सकिन्छ है। यो कुरालाई प्रमाणित गर्नलाई जस्तै क्रियाकलाप 2.1, यो पाठ 2 को फर्स्ट क्रियाकलाप, पहिलो क्रियाकलाप हो, त्यही भएर 2.1 को मतलब पाठ 2 को पहिलो क्रियाकलाप। चित्र 2.1, यो चित्र पनि के हो त? पहिलो चित्र हो, पाठ 2 को पहिलो चित्र 2.1 मा देखाइएको जस्तै एउटा प्लास्टिकको थैली वा बेलुन लिई त्यसमा पानी भरेर त्यसको मुख कसेर बाँध्नुहोस्। सियाको सहायताले त्यसको वरिपरि ससाना प्वालहरू पारेर बिस्तारै थैलीको मुखपट्टिबाट बल प्रयोग गरी निचोर्नुहोस् है। के पानीको बहाव प्रत्येक प्वालबाट समान रूपमा प्रसारण भइरहेको छ? प्लास्टिकको थैलीलाई निचोर्दा यसमा चाप बढ्छ। ती चाप सबैतिर बराबर मात्रामा प्रसारण हुने भएकाले सबै प्वालबाट समान रूपले पानी निस्किन्छ है। पहिला यहाँ सोध्यो के अब्जर्भ भयो त, के देख्यौ त है? निचोर्दाखेरि समान रूपमा पानी बगिरहेछ कि बगिरहेको छैन है? प्वाल पारेको ठाउँबाट चाहिँ समान रूपमा है, एउटै रूपले चाहिँ सबैतिर चाहिँ पानी बग्ने तरिका चाहिँ एउटै छ है। जति जोडले यहाँबाट धार हानेछ अर्को प्वालबाट त्यति नै जोडले धार हानेछ, तलको प्वालबाट पनि त्यति नै जोडले धार हानेको छ, ठिक छ। यस्तो खालको पाइन्छ निचोर्दाखेरि। चित्र यहीँ दिएको छ है। र यसबाट के बुझियो भन्दाखेरि सबैमा धार के हानेको छ त? बराबर तरिकाले हानेको छ है। त्यसबाट के बुझियो त? चाप चाहिँ के हुन्छ त? बराबर तरिकाले के हुन्छ त? प्रसारण हुन्छ सबैतिर। प्रसारण हुन्छ भन्नको मतलब यहाँ बाँडिन्छ भनेको होइन, बराबर रूपमा चाहिँ बाँडिन्छ भनेको चाहिँ होइन, जति हो सबैमा त्यति हुन्छ भनेको हो है। जस्तै मैले यहाँबाट प्रेसर एप्लाई गरेँ, त्यो प्रेसर चाहिँ यहाँ गएर चाहिँ बराबर रूपमा बाँडिन्छ भनेको चाहिँ होइन। जति प्रेसर मैले यहाँबाट दिन्छु है, जति प्रेसर दिन्छु त्यो प्रेसर नै के हुन्छ त? चारैतिर त्यति नै हुन्छ है। बाँडिने काम चाहिँ हुँदैन, यहाँ बराबर रूपमा बाँडेको चाहिँ होइन। त्यो चाहिँ मिसअन्डरस्ट्यान्डिङ, त्यो चाहिँ नराख्ने। क्रियाकलाप 2.2, क्रियाकलाप 2.2 मा हेरौँ। चित्र 2.2 मा देखाइएको जस्तै गोलाकार भाँडामा बराबर क्षेत्रफल भएको चारवटा पिस्टन ABCD जडान गरिएका छन्। यसमा चाहिँ बराबर क्षेत्रफलका छन् है। Piston A, piston B area चाहिँ के छन् त? सबैमा बराबर छन्, ए ए ए ए। कुन एरियाको कुरा गरेको? यहाँ एउटा एरिया हुन्छ क्या यस्तो, यो पिस्टन चाहिँ यस्तो खाले हुन्छ क्या, यस्तो खाले हुन्छ, यस्तो खाले हुन्छ। पिचकिरी देखेको छ, यस्तो गोलाकारमा हुन्छ क्या यो। ल, भाँडाभित्र तरल पदार्थ पानी राखेर पिस्टन एबाट चाप दिँदा तरल पदार्थका माध्यमबाट त्यसमा लागेको चापहरू पिस्टनहरू BCD सम्म लम्ब रूपले प्रसारण भई ती पिस्टनहरू बराबर दूरीसम्म बाहिर निस्कन्छन् है। यहाँबाट के सिद्ध भयो भन्दाखेरि एउटाबाट चाहिँ हामी के गर्यौँ भन्दाखेरि प्रेसर दियौँ, यसरी प्रेस गऱ्यौँ, यसरी है, बल लगाएर यसरी धकल्यौँ। धकल्दाखेरि जति मैले धकल्छु त्यति नै यताबाट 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 निक्लिन्छ भन्ने चाहिँ होइन है। जति डिस्टेन्स यहाँबाट मैले धकल्छु त्यो डिस्टेन्सको बराबर रूपले चाहिँ यहाँ जति निस्किन्छ, यहाँ जस्तै यति डिस्टेन्स यहाँबाट चाहिँ यति डिस्टेन्स चाहिँ यति पर चाहिँ यो पिस्टन गयो, यसलाई एक्स मानौँ र यहाँ पनि यति डिस्टेन्स पर चाहिँ के गयो त? पिस्टन गयो, यसलाई पनि एक्स मानौँ, यति डिस्टेन्स पर गयो यसलाई पनि एक्स मानौँ है। यो तिनवटै के हुन्छ? बराबर हुन्छ है। र यहाँ एमा धकल्नु पर्ने कति हुन्छ त?
3x हुन्छ, x plus x plus x। किनभने यहाँ भोल्युम त बढ्न सक्दैन नि, पानीको भोल्युम त बढ्न सक्दैन है। त्यस कारणले गर्दाखेरि यहाँ जति भोल्युम मैले भित्र कोचार्छु त्यति नै भोल्युम यहाँ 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 गरेर आउनु पर्ने हुन्छ। पानीको जुन आयतन हुन्छ त्यो त बढ्नेवाला छैन हैन। त्यस कारणले गर्दाखेरि यो प्लस यो प्लस यो मिसाएर चाहिँ यहाँ एमा जति घुचेटेछु त्योसँग बराबर हुनुपर्छ है, एमा घुचेटेको, तर चाहिँ बाँडिन चाहिँ बराबर गएको। यसको मतलब यो होइन कि प्रेसर चाहिँ तिनवटा उसमा चाहिँ बराबर तरिकाले बाँडियो भनेको चाहिँ होइन। कुरा बुझिन्छ? डिस्टेन्स भनेको छुट्टै कुरा हो, प्रेसर भनेको के हो त छुट्टै कुरा हो है। कति दूरी हिँड्छ भन्ने कुराले कति प्रेसर यसमा ऊ भएको छ भन्ने कुरा निर्धारण गर्न सकिँदैन। दूरी त जति पनि हिँड्न सक्छ है। यसबाट बी, सी र डी मा परेको चाप समान छ भन्ने देखिन्छ है। चाप चाहिँ के भयो? सेम बराबर हुनेछ है। यसमा भएको चाप, यसमा भएको चाप र यसमा भएको चाप चाहिँ बराबर भयो भनेर भनेको छ है। र यसमा अर्को कुरा के बुझ्नु पर्यो, एमा भएको चाप पनि के हो त यिनीहरूसित बराबर छ। जस्तै यसमा भएको चाप पी हो भने, यसमा भएको चाप पी हो भने, यसमा भएको चाप पी हो भने एमा लगाइएको चाप पनि के हो त पी नै हो है। फेरि यो बुझ्ने होइन कि यसमा P1, यसमा P1, यसमा P1 र यसमा चाहिँ P equal to 3P1 चाहिँ होइन। एमा लगाइएको प्रेसर चाहिँ बराबरी तरिकाले बाँडिएको चाहिँ होइन है। अब यसलाई धेरै नभनौँ, धेरै भनेपछि जेहर जस्तो लाग्छ। यस प्रयोगबाट बन्द भाँडामा रहेको तरल पदार्थमा एकातिरबाट चाप बढाउँदा त्यति नै चाप लम्बा भएर सबैतिर प्रसारण हुन्छ भन्ने कुरा चाहिँ सिद्ध हुन्छ भनेर भनेको छ यो कार्यक्रमबाट। अब हाइड्रोलिक प्रेस, हाइड्रोलिक प्रेस भनेको के हो त? हाइड्रोलिक प्रेस भनेको यसलाई भनिन्छ। यो चाहिँ केमा पनि हुन्छ भन्दाखेरि ब्रेक, थाहा छ ब्रेक, गाडीहरूको ब्रेकमा पनि यस्तो सिस्टम हुन्छ है। ठुलो ठुलो बस है, तिनीहरूमा चाहिँ यस्तो ब्रेक हुन्छ। यहाँ लगाएको बल चाहिँ सिधै गएर चक्कामा गएर यो निकालिन्छ है। बल चाहिँ के गर्न सकियो त? ट्रान्सफर गर्न सकियो। सिधै गएर चक्कामा गएर मैले खुट्टा यसरी च्याप्न पर्दैन है। मैले यहाँ उसमा ब्रेक एउटा हुन्छ यसरी, त्यहाँ च्याप्यो भने के हुन्छ त? त्यो चक्का हुन्छ नि, त्यो चक्कामा च्यापिन्छ क्या यसरी। यहाँ च्याप्यो भने त्यो चक्कामा लगिएको हुन्छ यसरी घुमाएर चाहिँ है। ड्राइभर बसेको ठाउँमा यो हुन्छ, यो भाग जहाँ चाहिँ त्यो ड्राइभरले च्याप्छ है। र यसरी लगेर चाहिँ चक्का नेर लगेर चाहिँ यसरी लगिएको हुन्छ है। एउटा पिस्टन, यो पिस्टन चाहिँ चक्का नेर लगेर लगिएको हुन्छ यसरी, ठिक छ। अब चाहिँ मैले च्यापेँ भने त्यो लिक्विड के हुन्छ त? यसरी धक्कलिन्छ यता, धक्कलेपछि यताको पिस्टन धक्कलिन्छ र त्यो चक्कामा यसरी घिस्रिन थाल्छ। घिस्रिन थालेपछि यो चक्का के हुन्छ त? ब्रेक हुन्छ, रोकिन्छ त्यो। त्यस्तो सिस्टम हुन्छ हाइड्रोलिक प्रेस। अब हामी यो सर लाइन बाई लाइन जाउँ। हाइड्रोलिक प्रेस पास्कलको नियममा आधारित एक यन्त्र हो, एउटा मसिन जस्तो बनाइयो होइन यसको, त्यसको प्रिन्सिपलमा। यसमा एउटा सानो र अर्को ठुलो क्रस सेक्सन ए क्षेत्रफल भएका नालीहरूलाई अर्को तेर्सो नालीले जोडिएको हुन्छ, ठिक छ। यसको क्षेत्रफल एउटा चाहिँ ठुलो एउटा चाहिँ सानो क्षेत्रफलको हुनु पर्यो है, एउटा सानो एउटा चाहिँ ठुलो। अब चाहिँ कता गयो? अब चाहिँ मानव चित्र 2.3 मा ठुलो नालीले क्षेत्रफल 80 सेन्टिमिटर स्क्वायर र सानो नालीको क्षेत्रफल 30 सेन्टिमिटर स्क्वायर छ है। दुवैमा ठिक्क मिल्ने पिस्टनहरू जोडिएको हुन्छन्। दुवैमा त्यो एरिया ठ्याक्क मिल्ने गरी पिस्टनहरू जोडिएका हुन्छन्। उक्त नालीमा तेल वा पानी भरिएको ठुलो पिस्टन दबाउँदा सानो पिस्टन माथि आउँछ। त्यसैगरी सानो पिस्टन दबाउँदा ठुलो पिस्टन उचालिन्छ। हेरौँ त, यो दबाउँदाखेरि यताबाट यो माथि निस्किन्छ, यो दबाउँदाखेरि यताबाट माथि निस्किन्छ है। सानो पिस्टन 15 न्युटन तौल बराबरको बल लगाइयो भने सो बलले सानो पिस्टनलाई तलतिर चाप दिन्छ है। सो चाप पास्कलको नियमअनुसार सबै दिशातिर प्रसारण हुन्छ र यसको ठुलो पिस्टन माथि उचालिन्छ है। जति चापले हामी यहाँ दिएछौँ त्यति नै चाप के आउँछ त यतातिर आउँछ है, यसरी आउँछ। ठिक छ। यताको फोर्स अपन एरिया र यताको फोर्स अपन एरिया के हुन्छ? बराबर हुन्छ, चाप चाहिँ बराबर हुन्छ। ल, अब सानो पिस्टनको चापलाई सन्तुलन गर्न ठुलो पिस्टनमा तौल राख्दै जाँदा कति तौलले उक्त चापलाई सन्तुलन गर्न सकिन्छ? हेरौँ त, यताबाट च्याप्दाखेरि यो पिस्टन यतातिर माथि फुत्त निक्लिन्छ। यो फुत्त ननिक्लियोस् भनेर चाहिँ हामी चाहिँ यहाँ के राख्छौँ त एउटा वेट राख्छौँ। कति वेट राख्दाखेरि सन्तुलन हुन्छ भनेर हामी चाहिँ यहाँ उ गर्छौँ। कुरा बुझिन्छ? ल, यति मेटाइदिए, यति मेटाइदिएपछि ल अब हेरौँ, पिस्टनहरू सन्तुलन भएको अवस्थामा पास्कलको नियमअनुसार दुवैतिर चाप बराबर हुन्छ। त्यसैले सानो पिस्टनको 15 न्युटन बललाई सन्तुलन गर्न ठुलो पिस्टनमा 40 न्युटन बल लाग्छ है। सानो पिस्टनको 15 न्युटन बललाई सन्तुलन पार्नको लागि ठुलो पिस्टनमा के चाहिन्छ त? ठुलो ठुलो बल चाहिन्छ, किनभने त्यसमा के छ त? क्षेत्रफल पनि त ठुलो छ है। सानो क्षेत्रफलमा सानो बल है र ठुलो क्षेत्रफलमा ठुलो बल सन्तुलन गर्नको लागि, प्रेसर चाहिँ बराबर गर्नको लागि। कुरा बुझिन्छ? त्यस अनुसार एरिया चाहिँ कति दिएको छ? 30 सेन्टिमिटर स्क्वायर। यसलाई मिटर स्क्वायरमा लग्दाखेरि यति मिटर स्क्वायर आयो र एरिया 2 भनेको चाहिँ 80 सेन्टिमिटर स्क्वायर, त्यो भनेको यति मिटर स्क्वायरमा एरिया आयो। ठिक छ। यहाँ चाहिँ एरिया दिएको रहेछ 80 र 30 है। पास्कलको नियम अनुसार सानो पिस्टनमा परेको चाप P1 बराबर ठुलो पिस्टनमा परेको चाप P2 हुन्छ है। नियम अनुसार भयो यो P1 equal to P2, अथवा यसलाई के लेख्न पाइयो त? P1 लाई फोर्स अपन एरिया लेख्न पाइयो। सानो पिस्टनको तौल सानो पिस्टनको क्षेत्रफल, त्यो भनेको के भयो त? प्रेसर भयो, चाप भयो। चापको सूत्र नै यही हो। अर्कोतिर पनि त्यसै गरी हामी के लेख्न पाइयो त? ठुलो पिस्टनको तौल डिभाइड बाई ठुलो पिस्टनको क्षेत्रफल लेख्न पाइयो। त्यस अनुसार के आयो त भन्दाखेरि यी चाप चाहिँ के आयो त? बराबर आयो है। 40 न्युटन 15 न्युटनलाई ब्यालेन्स गर्दो रहेछ। भनेपछि 15 न्युटन फोर्स लगाएर हामी कुनै 40 न्युटन फोर्स लगाउनु पर्ने वस्तुलाई जम्मा 15 न्युटन फोर्स लगाएर पनि हामी के गर्न सकिन्छ त? उचाल्न सकिन्छ है। माथि उल्लेखित उदाहरणबाट सानो पिस्टनमा जति चाप दिइएको हुन्छ त्यति नै चाप ठुलो पिस्टनमा प्रसारण हुन्छ भन्ने पास्कलको नियम सिद्ध हुन्छ। यसै नियमका आधारमा hydraulic brake, hydraulic lift, hydraulic press आदि उपकरणहरू निर्माण गरिएका हुन्छन्। हाइड्रोलिक ब्रेक मैले जस्तै भने है, ड्राइभरको खुट्टामा चाहिँ ब्रेक हुन्छ, त्यो ब्रेक च्यापेपछि चक्कामा गएर चाहिँ यसरी पिस्टन च्यापिन्छ र त्यो चक्का रुक्छ, हाइड्रोलिक ब्रेक त्यो भयो। हाइड्रोलिक लिफ्ट भनेको के हो भन्दाखेरि आजकलको ट्र्याक्टरमा पनि हुन्छ, त्यो ट्र्याक्टरको टालीमा पनि हुन्छ यसरी पछाडिको, होइन भने टिप्परमा हुन्छ है। यसरी माटो लादेको टिप्परले चाहिँ यसरी माटो बोकेको टिप्परले चाहिँ यो माटो झार्नलाई मान्छे चाहिँदैन है। यहाँबाट यसरी ब्रेक हाइड्रोलिक लिफ्ट भन्ने हुन्छ, त्यो लिफ्टले के गरिदिन्छ त यसलाई उठाइदिन्छ। यसरी यसरी के गरिदिन्छ त उठाइदिन्छ, यसरी उठाइदिन्छ। देखेको छ यस्तो, यसरी के गरिदिन्छ उठाइदिन्छ, यसरी उठाइदिन्छ। यो चक्कालाई यसरी मिलाएर राखौँ। यसरी उठाइदिएपछि के भयो त यहाँको माटो जति सबै खसेर तल जान्छ। खसाल्नको लागि मान्छे चाहिँदैन र हाल्नको लागि त डोजरले हालिदिन्छ। अब हेरौँ त यस नियमअनुसार हाइड्रोलिक प्रेस भनेको कस्तो हो त? फेरि हाइड्रोलिक प्रेस भनेको प्रेस गर्ने, च्याप्ने कुरा हो है। जस्तै कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि हाइड्रोलिक प्रेस भनेको यहाँ दिएको छ है, यो हाइड्रोलिक प्रेस, ए ठिक छ। हाइड्रोलिक प्रेस लिफ्ट गर्नलाई यसलाई हाइड्रोलिक लिफ्ट पनि भन्न सकिन्छ है। लिफ्ट भनेको लिफ्ट गर्नलाई हो, प्रेस भनेको च्याप्नको लागि हो। केही कुरा च्यापेर चाहिँ केही कुरामा प्वाल पार्न पर्यो भने हैन, मेटलहरूमा जस्तै प्वाल पार्न पर्यो भने, जस्तै यो मेटलको सिट छ एउटा फलामको पातलो, यसरी यसमा प्वाल पार्न पर्यो भने है, हातले प्वाल पार्न त सकिँदैन, कति बल लगाउनु पर्छ है। तर त्यही सजिलै हामीले यसरी गऱ्यौँ भने यो सिद्धान्त अनुसार गऱ्यौँ भने सानो बल लगाएर पनि यसमा ठुलो बल उत्पन्न गर्न सक्छौँ र त्यो बलले चाहिँ यसलाई के गरिदिन्छ त प्वाल पारिदिन्छ। प्रेस भनेको त्यही हो, प्रेस गर्ने, च्यापेर प्वाल पारिदिने। यस नियमअनुसार सानो पिस्टनमा थोरै बल लगाउँदा ठुलो पिस्टनमा धेरै बल उत्पन्न मल्टिप्लाई भएर आउँछ है, उत्पन्न हुन जान्छ। हाइड्रोलिक ज्याकको बनोटबारे थाहा पाउन चित्र अध्ययन गर्नुहोस्। हाइड्रोलिक ज्याक कस्तो हुन्छ त, चित्रको अध्ययन गरौँ त हामी है। के हुन्छ भन्दाखेरि यहाँ दुईटा भल्भ छ है। यो भल्भ के हुन्छ भन्दाखेरि एकतिर मात्रै मुभ हुन्छ है। यताबाट चाहिँ यसरी प्रेसर आयो भने के हुन्छ, यो भल्भ बन्द हुन्छ, ढाकिन्छ के। जस्तै यो भल्भ चाहिँ यस्तो हुन्छ, यो यहाँबाट चाहिँ यस्तो खाले एउटा फ्लेक्सिबल हुन्छ, यो यता पनि मुभ हुन्छ, यसरी यसरी मुभ गर्न सकिन्छ क्या यसलाई। यहाँ पिन लगाएको हुन्छ, पिन यो के हुन्छ मुभ गर्न सक्छ यसरी। यो एउटा के छ त मुभ गर्न सकिन्छ, ठिक छ। यस्तो खाले भनौँ न, यसलाई चाहिँ यस्तो खाले भनौँ है, यो मुभ हुन्छ। अब यहाँ चाहिँ यस्तो गरिएको छ, यस्तो गरिएको छ, यताबाट चाहिँ फोर्स लाग्यो भने के हुन्छ, यो यसरी मुभ हुन्छ, यसरी आउँछ है, यसरी आउँछ यहाँ। यसरी आएपछि त यो यहाँभन्दा त मुभ गर्न दिएन, यसले यताको भागले उता जान दियो त यसरी जान दिएन। तर यताबाट जब फोर्स लाग्छ यताबाट यो मजाले सजिलै यतातिर माथितिर जान्छ यसरी है। भनेपछि एकतिरबाट चाहिँ के, एकतिरबाट मात्रै के दिन्छ त यसले लिक्विडलाई फ्लो हुन दिन्छ। त्यो भनेको के हो, भल्भ हो है। त्यो भनेको के हो त भल्भ हो। एकतिरबाट मात्रै लिक्विडलाई फ्लो हुन दिने, तरल पदार्थलाई फ्लो हुन दिने सिस्टमलाई के भन्छ, भल्भ भन्छ है। यताको लिक्विड तरल छ त्यो यता जान पाउँछ, तर यताको तरल यता आउन पाउँदैन है। अब यहाँबाट हेरौँ, यताको तरल, यो यसलाई मेटाउँ, यताको तरल यसरी यतातिर जान पाउँछ, तर यता जान चाहिँ पाउँदैन है। यहाँ प्रेस गर्ने बित्तिकै यसरी यहाँ जान्छ, यसरी यसरी के हुन्छ त यहाँ लिफ्ट हुन्छ यो है, यसरी लिफ्ट हुन्छ बल लगाएर। चित्रमा सानो पिस्टन मानौ क्षेत्रफल A1 मा बल F1 लगाउँदा उत्पन्न भएको चाप P1 equal to F1 by A1 हुन्छ है। तरल पदार्थमा उक्त चाप सबैतिर बराबरै प्रसारण हुन्छ, त्यसैले ठुलो पिस्टन क्षेत्रफल A2 मा पनि माथितिर चाप P2 उत्पन्न हुन्छ। सो चापलाई सन्तुलन गर्न ठुलो पिस्टनमा राखिएको तौल F2 छ भने ठुलो पिस्टनमा उत्पन्न हुने चाप P2 equal to F2 by A2 हुन्छ है। भनेपछि यो दुवैमा उत्पन्न भएको यो चाप चाहिँ के हुन्छ त बराबर हुन्छ।
भनेपछि P1 equal to P2 हुन्छ। के अनुसार? P1 equal to P2 हुन्छ उसको पास्कलको सिद्धान्त अनुसार। अब त्यस अनुसार चाहिँ यहाँ के भयो त? F1 by A1 equal to F2 by A2 भयो है। त्यो अनुसार चाहिँ F2 equal to के भयो त? P2 into A2 है। F2 equal to P2 into A2। P2 भनेको P1सँग बराबर, P2 भनेको P1सँग बराबर र P1 भनेको के हो त? F1 by A1 हो इन्टु A2 जस्ताको जस्तै हैन। भनेपछि F2 equal to के आयो त? F1 into A2 by A1 आयो है। घर्षण शून्य र तरल पदार्थ नचुहिएको अवस्थामा है, यहाँ चाहिँ कुनै पनि तरल पदार्थ चुहिन भएन, यता प्वाल स्वाल हुन भएन। ल अब हेरौँ, माथिको चित्रमा भल्भ टूले ठुलो पिस्टनको तरल पदार्थ सानो पिस्टनमा फर्किनबाट रोक्छ है। जस्तै मैले भने यहाँ भएको तरललाई फेरि यता फर्किन दिँदैन है, नत्र भने त यो यसको वेट छ नि, यो लोड छ जुन, यो लोडले के गर्छ त? यतातिर चाप्छ कि च्याप्दैन? यताबाट पनि त च्याप्छ यसरी, यो लोडले यत्रो गरुङ्गो वस्तु छ, यसले च्याप्छ कि च्याप्दैन? च्याप्छ। तर त्यो च्यापेको कुरा चाहिँ यता फर्किन पाउँदैन लिक्विड, त्यसले गर्दाखेरि हाम्रो चाहिँ यो चाहिँ ब्याक आउँदैन है, यताबाट चाहिँ ब्याक आउँदैन है, यताबाट लिक्विड यसरी ब्याक आउन पाउँदैन। त्यस कारणले गर्दाखेरि हामीलाई चाहिँ यहाँ गाह्रो पर्दैन यसरी। है। भल्भ वानले तरल पदार्थलाई टङ्कीमा फर्कनबाट रोक्छ, अर्थात् सानो पिस्टनमा दिएको चापलाई टङ्कीतिर फैलनबाट रोक्छ है। सानो पिस्टनमा दिएको चाप चाहिँ चापले गर्दा है यतातिर चाहिँ टङ्कीमा पानी फैलिन्न के, त्यो चाहिँ चाप यतैतिर जानु पर्यो, यतैतिर पानी जानु पर्यो र त्यो चाहिँ यतैतिर आउनु पर्यो। हाइड्रोलिक ब्रेक प्रयोग गरी कार, ट्रक र ठुला ठुला हवाई जहाज समेत जमिनमा गुडिरहेको अवस्थामा थोरै बलले पनि रोक्न सकिन्छ है। हाइड्रोलिक सिस्टमले चाहिँ हामी रोक्न सकिन्छ यिनीहरू है। कारहरू यसरी ठोक्किन आउँछन् नि, हो यो सिस्टमले गर्दाखेरि यो सिस्टमले चाहिँ रोक्न सकिन्छ, थोरै बलले चाहिँ रोक्न सकिन्छ भनेको छ है। उदाहरण दिएको छ यहाँ, चित्र 2.5 मा दिएको उपकरणमा, उपकरण भनेको डिभाइस हो है एउटा। पिस्टन ए, बी र सीमा घर्षण शून्य छ, फ्रिक्सन चाहिँ 0 छ भनेको भने पिस्टन बी को क्षेत्रफल कति हुन्छ? पिस्टन बी को क्षेत्रफल यहाँ सोधेको छ है। पिस्टन सीमा कति बल लाग्छ भनेर सोधेको छ। ए को क्षेत्रफल दिएको छ 20 सेन्टिमिटर स्क्वायर, त्यसलाई मिटर स्क्वायरमा लग्ने। एमा परेको बल चाहिँ कति छ? 250 न्युटन छ र बीमा परेको बल चाहिँ 375 न्युटन छ। दुवैतिरबाट हामी के गरिरहेछौँ त? यसरी च्यापिरहेछौँ। बीमा चाहिँ यसरी आइरहेको छ है, यता बीमा चाहिँ एबाट च्यापिरहेको छौँ, बीमा चाहिँ यतापट्टि आइरहेको छ, यसरी उत्पन्न भएको छ 375 न्युटन। एसी को क्षेत्रफल यति छ, एबी को क्षेत्रफल सोधेको छ र पिस्टन सीमा चाहिँ बल कति हुन्छ त्यो पनि सोधेको छ है। पास्कलको नियमअनुसार के हुन्छ? प्रेसर चाहिँ बराबर हुन्छ तिनटैमा है। भनेपछि फोर्स अपन एरिया बराबर फोर्स अपन एरिया बराबर फोर्स अपन एरिया, एमा बीमा सीमा के हुन्छ त? बराबर हुन्छ फोर्स अपन एरिया है। ए को चाहिँ दिएको छ यहाँ, दुवै दिएको छ, यो पनि दिएको छ, यो पनि दिएको छ। त्यस अनुसार के आयो त? एरिया अफ बी आयो। यो दुईटा मात्रै लियो भने चाहिँ यसरी यो दुईटा मात्रै लियो भने चाहिँ के आउँछ त? एरिया अफ बी आउँछ, एरिया अफ बी आउँछ। ए कति आउँछ? 30 सेन्टिमिटर स्क्वायर आउँछ। र दोस्रो र तेस्रो यसरी यो रिलेसन लिने हो भने दोस्रो र तेस्रो त्यहाँबाट के आउँछ त? फोर्स एट सी आउँछ। कति आयो त? 125 न्युटन आयो। तरलको घनत्व र ऊर्ध्व चाप, अपथ्रस्ट भन्छ त्यसलाई।
है। ऊर्ध्व चापलाई अपथ्रस्ट भनिँदो रहेछ है। घनत्वलाई डेन्सिटी अफ लिक्विड। कुनै निश्चित वस्तुमा पर्ने ऊर्ध्व चाप तरल पदार्थको घनत्व अनुसार घटबढ हुन्छ है। घनत्व अनुसार चाहिँ घटबढ हुने रहेछ, डेन्सिटी अनुसार चाहिँ डिपेन्ड गर्नु रहेछ ऊर्ध्व चाप। ऊर्ध्व चाप भनेको के हो त पहिला त्यो बुझौँ। ऊर्ध्व चाप भनेको अपथ्रस्ट हो। त्यो भनेको यसरी चाहिँ कुनै वस्तु चाहिँ यसरी पानीभित्र यसरी खसिरहेको छ भने है, यसले के महसुस गर्छ भन्दाखेरि माथि एउटा यसरी बल महसुस गर्छ। त्यो बल नै के हो त? अपथ्रस्ट हो, ऊर्ध्व चाप हो है। यो वस्तुले कुनै वस्तु पानीभित्र यसरी राखिएछ भने है, त्यसले गर्दाखेरि चाहिँ यसको तौलमा के आउँछ त? परिवर्तन भएर यो हलुका भइसकेको हुन्छ है। कुनै वस्तु चाहिँ पानीभित्र उठाउँदाखेरि के हुन्छ त? हलुका महसुस हुन्छ नि। त्यो के कारणले गर्दाखेरि हो भन्दाखेरि पानीले के गरिरहेछ त? यसलाई माथितिर धकेलिरहेको छ। माथितिर किन धकेलिरहेको छ त भन्दाखेरि ऊर्ध्व चाप भन्छ नि, लिक्विडले के गर्छ त? चारैतिर धकेलिरहेको हुन्छ। लिक्विडको के हुन्छ त? प्रेसर हुन्छ है। त्यो प्रेसर के हुन्छ त? चारैतिर हुन्छ है। त्यो प्रेसर बराबरको फोर्स चाहिँ यहाँ एरियामा चाहिँ लाग्ने भयो। यो प्रेसर इन्टु एरिया कति छ अब यहाँ एरिया है, यहाँ एरिया चाहिँ कति छ, त्यो एरिया बराबरमा चाहिँ यो प्रेसर ठ्याक्कै यहाँनिर चाहिँ प्रेसर कति छ हैन, यहाँनिर चाप कति छ, त्यो चाप बराबरले गर्दाखेरि यहाँ के लाग्यो त? प्रेसर इन्टु एरिया बराबरको बल के लाग्यो त? यो वस्तुमा लाग्यो। के कारणले लाग्यो? चापको कारणले गर्दा लाग्यो, लिक्विडको चापले, तरल पदार्थको चापले गर्दाखेरि लाग्यो। तरल पदार्थको चाप के हुन्छ त? चारैतिर हुन्छ, त्यो यतातिर पनि हुन्छ, यतातिर पनि हुन्छ, माथितिर पनि हुन्छ भन्न खोजेको हो है। त्यही माथितिर हुन्छ भनेर त यहाँ के भयो त? एउटा बल महसुस भयो यसमा है, यो वस्तुमा बल महसुस भयो। अब यो वस्तुमा दुईवटा बल भयो। एउटा चाहिँ यसको आफ्नो तौल थियो, पहिलाको हावामा जति तौल छ त्यो तौल थियो हैन, जुन फोर्स अफ ग्राभिटीले तानेको छ, गुरुत्वाकर्षण बलले। अर्को के आयो त? यो अपथ्रस्ट भन्ने आयो, अपथ्रस्ट भन्ने आयो है। र यो बलको कारणले गर्दाखेरि यसको रिजल्टेन्ट तौलमा के आयो त? घटेर आयो है, यसको तौल कम हुन गयो। रिजल्टेन्ट फोर्स भन्छ नि, रिजल्टेन्ट फोर्स भनेको के भयो त? एफ नेट इजकल टु के भयो त? एफ माइनस you भयो। त्यही भएर घटेर आयो, त्यही भएर हलुका भयो है। कुनै निश्चित वस्तुमा पर्ने ऊर्ध्व चाप तरल पदार्थको घनत्व अनुसार के हुन्छ त? घटबढ हुन्छ। अर्थात् तरलको घनत्व बढी भएमा कुनै वस्तुमा धेर पर्ने ऊर्ध्व चाप पनि के हुन्छ त? बढी हुन्छ है। घनत्व बढी भयो भने ऊर्ध्व चाप पनि बढी हुँदो रहेछ र घनत्व कम भएमा ऊर्ध्व चाप पनि के हुन्छ त? कम हुन्छ। क्रियाकलाप 2.3। चित्र 2.6 मा देखाइएको जस्तै एउटा बिकरमा, बिकर भन्नाले यस्तो भाँडोलाई बिकर भन्छ, यस्तो भाँडोलाई बिकर भन्छ, ल्याबमा युज गरिन्छ है। एउटा चाहिँ राम्रो खाले प्लास्टिकको भाँडो हुन्छ है, सिसा टाइपको ट्रान्सप्यारेन्ट, त्यस्तो भाँडोलाई बिकर भन्छ, ल्याबमा युज हुन्छ। बिकरमा पानी लिएर त्यसमा कुखुराको ताजा फुल राख्नुहोस्, अन्डा राख्नुहोस् भनेको। फुल किन डुब्छ है? तौलले गर्दा पानीमा फुल राख्दा फुल तल जान खोज्छ, तर पानीको ऊर्ध्व चापले फुललाई माथि धकेल्छ है। पानीको ऊर्ध्व चापले चाहिँ के गर्छ त? त्यो फुललाई माथि धकेल्न खोज्छ। ऊर्ध्व चाप भन्दा फुलको तौल चाहिँ बढी हुन्छ, त्यसले गर्दाखेरि फुल पानीमा डुब्छ है। यो जस्तै फुल यहाँ आए, यहाँ यसरी तल छ भनेको मतलब यसमा चाहिँ के लाग्छ त? ऊर्ध्व चाप लाग्छ कि लाग्दैन? प्रेसर लाग्छ कि लाग्दैन? लाग्छ है। तरलको प्रेसर चारैतिरबाट लाग्छ है। यो पोइन्टमा यसरी यता पनि लाग्छ, यता पनि लाग्छ, यता पनि लाग्छ है। यसरी च्यापेर बसेछन्, खादिएर बसेछन् के है। यदि चाहिँ अब यसमा के गरौँ भन्दाखेरि अब नुन पानीले घोल बनाई पानीमा नुन हालिदिउँ। अब त्यो पानीमा है, पानीमा नुन हालेपछि चाहिँ के भयो भन्दाखेरि त्यो अन्डा चाहिँ माथि तैरियो है। पानीमा खाली पानी, सादा पानी राख्दाखेरि पानी डुब्यो, अन्डा चाहिँ डुब्यो। तर चाहिँ पानीमा नुन हाल्ने बित्तिकै के भयो त? यसमा चाहिँ के भयो त? माथि आयो अन्डा। यसले के कुरा जनायो भन्दाखेरि पानीमा नुन मिसाउँदाखेरि के भयो त? घनत्व बढ्यो नि, डेन्सिटी, घनत्व बढ्यो। घनत्व बढेको भएर चाहिँ यसमा चाहिँ अपथ्रस्ट भन्ने कुरा पनि के भयो त? बढ्यो। त्यो अपथ्रस्ट बढेको भएको भएर चाहिँ यो के भयो त? पानीमा तैरियो। धेरै भयो। के भन्दा धेरै भयो भन्दाखेरि आफ्नो तौलभन्दा पनि धेरै भयो। यो जुन अन्डाको तौल छ, बाहिरी बाहिरी तौल भनेको है, ठिक छ, हावामा जति तौल छ त्यो तौलभन्दा पनि के भयो त? यहाँ अपथ्रस्ट चाहिँ धेरै भयो। त्यो तौलभन्दा पनि धेरै भइसके पछाडि यो के भयो त? पानीमा तैरियो। ल, पानीमा नुन घोलेपछि पानीको घनत्व बढ्छ, त्यसैले पानीको ऊर्ध्वचाप पनि बढ्छ। फुलको तौल र नुन पानीको ऊर्ध्वचाप बराबर हुन गई फुल पानी मुनि नुन पानीमा उत्रिन्छ। पानीमा अझ धेरै नुन घुलेको के हुन्छ हेर्नुहोस् है। यसमा चाहिँ के पनि भन्न सकिन्छ भन्दाखेरि धेरै भयो भने पनि तैरिन्छ है। अपथ्रस्ट भन्ने कुरा चाहिँ है, जुन चाहिँ हावामा हुँदाखेरि, यो अन्डा हावामा हुँदाखेरि हावा अन्डाको तौल कति छ? एफ मानौँ है, एफ तौल छ भने है, यसलाई चाहिँ अलि मोटो गरौँ। एफ तौल छ भने हावामा हुँदाखेरि अन्डाको तौल यो एफ भन्दा यु धेरै भयो। अपथ्रस्ट भनेको बुझिन्छ। यो के भयो त? यु धेरै भयो भने पनि तैरिन्छ, बराबर भयो भने पनि के हुन्छ? तैरिन्छ है। र यहाँ भनेको पनि छ कि पानीमा अझै धेरै नुन घुलेमा के हुन्छ भनेर हेर्नुहोस् भन्छ, त्यतिखेर पनि तैरिन्छ है। अब यो धेरै भयो भनेर चाहिँ, अपथ्रस्ट धेरै भयो भनेर चाहिँ यो माथि फालिन्छ र फालिन्न नि, त्यही पानीभित्रै हुन्छ है। जसरी यो धेरै हुन्छ त्यसरी यो अन्डाको पोर्सन, जस्तै यो अन्डाको पोर्सन भनेको के हो भन्दाखेरि अन्डाको केही भाग माथि निस्किन थाल्छ है। यहाँबाट के बुझ्ने भन्दाखेरि अझ एउटा कुरा बुझ्नुपर्छ यहाँ, अन्डाको अपथ्रस्ट र अन्डाको तौल, तौल भनेको बाहिर बाहिर राख्दाखेरिको तौल है। यहाँ अन्डा चाहिँ हावामा हुँदाखेरि, हावामा जोख्दाखेरि अन्डाको तौललाई एफ भनेछु। यो दुवै बराबर भयो भने अन्डा ठ्याक्क यसरी डुबेको हुन्छ, पुरै कम्प्लिटली डुबेको हुन्छ है। र यदि यो धेरै भयो भने यो यु भन्ने चिज नुन मिसाउँदा मिसाउँदा है घनत्व बढ्छ, डेन्सिटी बढ्छ, नुन मिसाउँदा मिसाउँदा यो बढेको भएर अपथ्रस्ट पनि के हुन्छ? बढ्छ, ठिक छ, ऊर्ध्वचाप पनि बढ्छ। त्यो भएपछि के हुन्छ त? यो अन्डा चाहिँ अलिअलि माथि निस्किन थाल्छ। अब अन्डा के हुन्छ त? अलिअलि माथि निस्किन थाल्छ यसरी है, यसरी माथि माथि निस्किन थाल्छ। अब जति नुन थप्यो त्यति चाहिँ अन्डा के हुन्छ त? माथि माथि निस्किन थाल्छ यसरी, अलिअलि मात्रै डुब्छ के यसरी, यति भाग मात्रै डुबेको हुन्छ, यति भाग चाहिँ बाहिरै निस्किन्छ है। र यति धेरै गराइयो कि नुन यति धेरै मिसाइयो कि हैन, अब फेरि पानीको आफ्नो तरिका हुन्छ नुन घोल्न सक्ने है। एकदमै धेरै नुन मिसाउँदै गयो भने सबै नुन त्यसले घोलेर राख्न सक्दैन, कुरा बुझिन्छ। जति घुल्छ नुन त्यति नै घोल्ने त्यसको क्षमता हुन्छ, त्यसको क्षमता अनुसार त्यसले नुन घोल्न सक्छ है। एउटा क्षमता अनुसार चाहिँ त्यसले नुन घोल्छ पानीले, त्यो कुरा पनि बुझ्नु पर्यो। यसरी चाहिँ यदि अपथ्रस्ट चाहिँ एकदमै धेरै भयो है भन्दाखेरि यो पुरै पानीमा यसरी तैरिन पनि सक्छ। अन्डा चाहिँ पुरै तरिकाले पानीमा यसरी तैरिन सक्छ है। ल, नुन पानीको घनत्व अझै बढ्छ र ऊर्ध्व चाप पनि के हुन्छ त? बढ्छ। यसले फुललाई अझै माथि धकेल्छ र फुलको केही भाग पानीको सतह बाहिर आउँछ भनेकै कुरा भन्यो है। तर यस अवस्थामा पनि ऊर्ध्व चाप र फुलको तौल बराबर नै रहेको हुन्छ, किन भनेर सोधेको छ है। ऊर्ध्व चाप र फुलको तौल के हुन्छ त? बराबर नै रहेको हुन्छ। किन भन्दाखेरि है, यहीँ भनिदिएको छ, कुनै वस्तुमा पर्ने तरल पदार्थको ऊर्ध्व चाप वस्तुको तौलमा निर्भर रहँदैन। तरलभित्र वस्तुले लिएको ठाउँ अनुसार ऊर्ध्व चाप फरक हुन्छ। जस्तै कुनै वस्तुलाई तरलमा आंशिक रूपले डुबाउँदा भन्दा पुरै डुबाउँदा ऊर्ध्व चाप बढी हुन्छ है। यी कुराहरूलाई आर्किमिडिजको सिद्धान्तले व्याख्या गर्छ है। के भन्यो भन्दाखेरि यदि पुरै रूपले चाहिँ यो डुबे छैन है, यसरी चाहिँ नुन मिसाउँदा मिसाउँदा के भयो भन्दाखेरि हामीले चाहिँ यसरी अन्डा चाहिँ बाहिर निस्किन थाल्यो। यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि यसको जुन बल हुन्छ, फोर्स हुन्छ, जुन यसको बाहिरी तौल हुन्छ, जुन बाहिर राखेको बेलाको तौल हुन्छ, त्यो तौल बराबरको एफ बराबरको नै के हुन्छ त? यु हुन्छ है। यो के हुन्छ? यो र यो बराबर नै हुन्छ है। कुरा बुझिन्छ? र यु भनेको के हुन्छ त? के अनुसार यो चेन्ज हुन्छ? यो भनेको के हुन्छ त? चेन्ज हुन्छ। यहाँ भन्यो नि, जस्तै यहाँ पहिले पढेँ, यहाँ के भन्यो त? ऊर्ध्व चाप वस्तुको तौलमा निर्भर रहँदैन भन्छ है। भन्यो नि यहाँ, तरलभित्र वस्तुले लिएको ठाउँ अनुसार के हुन्छ त? ऊर्ध्व चाप फरक हुन्छ भनेर भन्यो कि भनेन? हो, यसले यो अन्डाले यो पानीभित्र कति ठाउँ लिएको छ, त्यो ठाउँ अनुसार यो ऊर्ध्व चाप हुन्छ। कुरा बुझिन्छ? ऊर्ध्व चाप त के अनुसार हुने रहेछ त? अन्डाले ओगटेको ठाउँ अनुसार हुने रहेछ। पानीभित्र कति ठाउँ ओगटेछ त्यो अन्डाले, त्यही अनुसारको के हुन्छ त? ऊर्ध्व चाप हुन्छ यो। तर चाहिँ हरेक अवस्थामा चाहिँ के हुन्छ त? यो ऊर्ध्व चाप र यो फोर्स एफ चाहिँ के हुन्छ त? बराबर हुन्छ। त्यसको एफ भनेको के हो? हावामा लिएको तौल हो। ठिक छ, बुझिन्छ यति? क्लियर छ? ल, भनेपछि अपथ्रस्ट भनेको के हुन्छ त? जहिलेसुकै ब्यालेन्स गरेर हुन्छ, केसँग? यो एफसँग जहिलेसुकै ब्यालेन्स गरेर हुन्छ है, चेन्ज भएर। यो चाहिँ के हुन्छ त? चेन्ज भइरहेको छ, जहिलेसुकै यससित के गरिरहेको हुन्छ? ब्यालेन्स गरिरहेको हुन्छ। के अनुसार चेन्ज हुन्छ त? अन्डाले ओगटेको ठाउँ अनुसार चेन्ज हुन्छ। आर्किमिडिजको सिद्धान्त। आर्किमिडिजको सिद्धान्तले के भन्छ त? एउटा गिलास लिई त्यसमा भरी हुने गरी पानी भर्नुहोस्। उक्त गिलासमा बिस्तारै सानो ढुङ्गाको टुक्रा खसाल्नुहोस्। के तपाईँले खसालेको ढुङ्गाको टुक्राले पानीलाई विस्थापित गर्यो? गर्यो कि गरेन त्यो हेर्नु पर्यो है। जस्तै यहाँबाट हेर्न सकिन्छ यी है, यहाँ ठ्याक्क यो लेभलसम्म पानी थियो, ढुङ्गा राख्ने बित्तिकै यो लेभल के हुन्छ त? बढ्न जान्छ। बढ्न जाने बित्तिकै के हुन्छ त? यहाँबाट पोखिन्छ यसरी है। हो, विस्थापित गर्यो भनेर सोधेछ, अँ गर्यो भनेर भन्ने। ईसा पूर्व 2087मा, 2000 भन्न आयो, 287मा इटालीको सिसिलीमा जन्मिएका आर्किमिडिजले यस सम्बन्धी सिद्धान्त प्रतिपादन गरेका थिए। उनी गणितज्ञ, भौतिकशास्त्री अतिरिक्त खगोलशास्त्रीका रूपमा पनि चिनिन्छन्। उनले ऊर्ध्वचाप बारेमा अनुसन्धान गरी एउटा सिद्धान्त प्रतिपादन गरेका थिए। त्यसलाई आर्किमिडिजको सिद्धान्त भनिन्छ, जुन यस प्रकारको छ है। आर्किमिडिजको सिद्धान्त भनिन्छ। आर्किमिडिजको सिद्धान्तले के भन्छ भन्दाखेरि कुनै वस्तुलाई आंशिक वा पूर्ण रूपले तरल पदार्थमा डुबाउँदा विस्थापित हुने तरलको तौल बराबरको ऊर्ध्व चाप तरल पदार्थले वस्तुमा दिन्छ भनेर है। अब ऊर्ध्व चापको कुरा आयो नि, हो यो ऊर्ध्व चाप चाहिँ मैले भने के अनुसार, ऊर्ध्व चाप चाहिँ के अनुसार हुनुपर्दो रहेछ त? जहिलेसुकै यो एफलाई के गरेको हुनुपर्छ त? बराबर ब्यालेन्स गर्नुपर्ने हुन्छ है। एउटा वस्तुमा के हुनुपर्छ? जहिलेसुकै दुईटा फोर्स चाहिँ के हुनुपर्छ त? बराबर हुनुपर्छ। यदि चाहिँ यो इक्विलिब्रियम अथवा के छ त? इक्विलिब्रियम छ भने, इक्विलिब्रियम भन्नाले बुझिन्छ सन्तुलन भनेर भनौँ न। अब इक्विलिब्रियमलाई के भन्छ? ब्यालेन्स, सन्तुलन भएर बसेको छ भने है। यिनी दुईवटा फोर्स लागेको छ F1 F2, यिनी दुईवटा फोर्स मध्ये कुनै एउटा फोर्सले जित्यो भने त्यो वस्तु के हुन्छ? त्यतैतिर के हुन्छ त? ढल्किन्छ, उतैतिर मुभ हुन्छ, जान्छ उतैतिर है। कुनै एउटा फोर्सले, तलको फोर्सले जित्यो भने, तलको फोर्स धेरै भयो भने यो तलैतिर जान्छ। यसरी अड्डेर बसेको छ भन्नुको मतलब के हो त? त्यसमा लागेको माथितिरको फोर्स र माथितिर अपथ्रस्ट लागेको छ, तलतिर के लागेको छ त? माथितिर अपथ्रस्ट लागेको छ, तलतिर के लागेको छ त? त्यसको एफ भन्ने फोर्स लागेको छ, तौल है, त्यसको तौल लागेको छ भने के हुन्छ त? जहिलेसुकै के हुन्छ त? यो दुवै बराबर हुन्छ। यदि चाहिँ यो केमा छ त? कतै पनि गएको छैन, यता पनि ढल, यता पनि हिँडे छैन, यता पनि हिँडे छैन, एक ठाउँमा बसिरह भने दुईटा फोर्स लाग्दा लाग्दै एक ठाउँमा कसरी बस्न सक्छ त है? भन्दाखेरि बराबर छन् भने के भयो त? एफ नेट के आयो त? जिरो आयो। त्यस अनुसार यो सबै सिद्धान्त अनुसार यहाँ काम गर्नुपर्ने हुन्छ है। कुनै वस्तुलाई रेस्टमा देख्यौ, दुई वा दुईभन्दा बढी जतिसुकै होस्, फोर्स लाग्दा लाग्दै पनि त्यो एक ठाउँमा छ भने के बुझ्नु पर्यो भन्दाखेरि त्यसमा नेट फोर्स चाहिँ जिरो छ, उनीहरूको रिजल्टेन्ट फोर्स चाहिँ जिरो हुन्छ भनेर बुझ्नु पर्यो। अब यहाँ के भने भन्दाखेरि कुनै वस्तुलाई आंशिक वा पूर्ण रूपमा, अब जस्तै आंशिक भन्नाले अलिकति मात्रै डुबाइयो है, वा पूर्ण रूपमा तरल पदार्थमा डुबाउँदा विस्थापित हुने तरलको तौल नै के हुन्छ त? ऊर्ध्व चाप हुन्छ भनेर भने है। अपथ्रस्ट केमा डिपेन्ड गर्दो रहेछ नि त भन्दाखेरि यसको पानीले ओगटेको ठाउँमा चाहिँ, वस्तुले पानीभित्र ओगटेको ठाउँमा चाहिँ अर्धचाप ऊ हुँदो रहेछ र त्यसको मान चाहिँ ठ्याक्क कति हुन्छ भन्दाखेरि जति जति पानी विस्थापित भयो त्यो विस्थापित भएको पानीको तौल बराबरको नै के हुन्छ त? ऊर्ध्व चापको मान हुन्छ। त्यसलाई हामी चाहिँ यहाँ प्रुभ गरेर देखाउँछौँ, प्रमाणित गरेर। यहाँ तरल पदार्थ भनिए तापनि आर्किमिडिजको सिद्धान्त ग्यासमा पनि लागू हुन्छ है, ग्यासमा पनि लागू हुन्छ भन्नु है। तरलमा चाहिँ भनिए तर आर्किमिडिजको सिद्धान्त ग्यासमा पनि के हुन्छ त? लागू हुन्छ। यो सिद्धान्त प्रमाणित गर्न युरेका can, पाला तराजु, पेन ब्यालेन्स, कमानी तराजु, बिकर र कुनै गह्रौँ वस्तु बलियो धागामा बाँधेर लिनुहोस्। सो वस्तुलाई स्प्रिङ तराजुमा जोड्नुहोस्। युरेका क्यानको निकास नलीसम्म पानी भर्नुहोस् है। यसलाई चाहिँ युरेका can भन्छ, युरेका can भन्छ, ठिक छ। पाला तराजु, स्प्रिङ ब्यालेन्स, प्यान ब्यालेन्स भन्छ। प्यान ब्यालेन्स भनेको यो हो है, पाला तराजु, यसलाई पाला तराजु भन्छ। यो पाला तराजुले के मेजर गर्छ, के नाप्छ यसले? यहाँ विस्थापित भएको पानीको तौल नाप्छ यसले। कमानी तराजु, कमानी तराजु भन्नाले यो होला र यो दुईटा चाहिँ, यो दुईटा चाहिएन, एकचोटि यहाँ नाप्ने, त्यसपछि लगेर ढुङ्गालाई यहाँ पानीमा हाल्ने है। त्यसले के गर्छ भन्दाखेरि यो ढुङ्गाको तौल हावामा कति छ र पानीभित्र राख्दाखेरि कति छ भन्ने कुरा दिन्छ। कहिले? स्प्रिङ तराजुले दिन्छ है।
स्प्रिङ तराजुले दिन्छ। अब एउटा ढुङ्गा लिने, ढुङ्गालाई रस्सीमा बाँधेर चाहिँ यसरी स्प्रिङ तराजुमा झुन्डाउने। झुन्डाएपछि स्प्रिङ तराजुले देखाएको यहाँ कति देखाछ त्यो चाहिँ त्यसको के हो त तौल हो। त्यो तौल नोट गरेर राख्ने। त्यसपछि यसलाई लगेर चाहिँ पानीमा डुबाउने है। पानी चाहिँ कतिसम्म हुनुपर्छ सुरुमा यो यसको घाँटी घाँटीसम्म हुनुपर्छ। जस्तै जब ढुङ्गा हाल्ने बित्तिकै पानी चाहिँ यहाँबाट खसिहालोस् है, त्यो कुरा बुझ्नु पर्यो। पानी चाहिँ खसिहाल्न पर्यो ढुङ्गा हाल्ने बित्तिकै है। पानी चाहिँ यही लेभलसम्म राख्न पर्यो, यही लेभलसम्म है। त्यसपछि ढुङ्गा राख्ने बित्तिकै के हुन्छ, जुन पानी हुन्छ त्यो पानी त खसिहाल्छ यहाँबाट। लेभल केही हुन्छ त यही मेन्टेन भइरहेको छ लेभल है। अब जति विस्थापित भयो यो पानी, त्यो विस्थापित भएको पानीको पनि तौल नोट गर्ने र यो ढुङ्गालाई पानीमा राख्दाखेरि त्यसको तौल कति देखाएको छ त स्प्रिङ ब्यालेन्सले, त्यो पनि के गर्ने त नोट गर्ने है, नोट गरेर राख्नु पर्यो। फेरि सो वस्तुलाई पानीमा डुबाएर जोख्नुहोस्। एकचोटि हावामा जोख्न पर्यो यो वस्तुलाई, त्यसपछि पानीमा डुबाएर जोख्न पर्यो। पाला तराजुमा खाली बिकर र विस्थापित पानीको तौल फरक फरक नाप्नुहोस्। एउटा त के हुन्छ त पाला तराजुको पनि एउटा के हुन्छ त आफ्नो वजन हुन्छ कि हुँदैन? यो पाला तराजुको होइन, यो बिकरको वजन हुन्छ भनेको है। यो बिकरको एउटा के छ त सर्टेन तौल छ, छ कि छैन? त्यही भएर पहिला यसको तौल पनि नाप्न पर्यो। खाली बिकरको तौल नाप्न पर्यो, त्यसपछि यसमा पानी आएपछि पानीसित भएको तौल नाप्न पर्यो। त्यसपछि यो दुईटा तौलबाट हामी चाहिँ घटाएर निकाल्यौँ भने चाहिँ के आउँछ त पानीको तौल आउँछ। ठिक छ। मानौ हावामा ढुङ्गाको तौल W1 छ, खाली बिकरको तौल W2 छ, वस्तुको पानीमा तौल W3 छ, विस्थापित पानी र बिकरको तौल कति छ W4 छ, वस्तुले पानीभित्र गुमाएको तौल W1 minus W3 हुनेछ है। यो चाहिँ एक्सपेरिमेन्ट गरेर निकाल्ने हो, W1 minus W3 छ कि छैन है। पानीभित्रको तौल हामी नाप्ने, त्यो नापेपछि यो चाहिँ हामीले निकाल्नु पर्यो, घटाएर, यो घटाएर निकाल्नु पर्यो, यति बराबरको आउनु पर्यो वस्तुको पानीभित्र गुमाएको तौल हो यो चाहिँ, पानीभित्रको तौल चाहिँ कति हुन्छ भनेर निकाल्नु पर्यो। यो मेटाउँ, ठिक छ। पानीमा तौल यो छ, ढुङ्गाको तौल बाहिर चाहिँ यो छ, भनेपछि गुमाएको तौल के हुने भयो त यो माइनस यो भयो है। पानीको ऊर्ध्व चाप भनेको W1 minus W3 हुने भयो है। वस्तुले विस्थापित गरेको तौल बिकर र पानीको तौल माइनस बिकरको तौल आउने भयो है। पानीको तौल, वस्तुले विस्थापित गरेको पानीको तौल हो यो चाहिँ, पानीको तौल हो यो, ठिक छ। त्यो भनेको बिकरसित पानीको तौल माइनस बिकरको तौल गरेपछि आइहाल्यो है। अब विस्थापित गरेको तौल आर्किमिडिजको अनुसार विस्थापित गरेको तौल नै के हुने भयो त ऊर्ध्व चापसँग के हुने भयो त बराबर हुने भयो है। ऊर्ध्व चाप चाहिँ विस्थापित गरेको तरलको तौल हुने भयो। ठिक छ, यहाँसम्म ठिक छ है। यो वस्तुको वजन जुन तौल घट्यो त्यो के कारणले घट्यो भन्दाखेरि ऊर्ध्व चापले कारणले घट्यो कि घटेन है। यसमा चाहिँ तौल W1 आएको छ, यसमा चाहिँ तौल W3 आएको छ है। त कतिले घट्यो? जुन अपथ्रस्ट थियो, ऊर्ध्व चाप थियो, त्यतिले नै घट्ने भयो के। Upthrust is equal to W1 minus W3 हैन।
कम के कारणले गर्दा भएको हो भन्दाखेरि ऊर्ध्व चापको कारणले गर्दाखेरि कम भएको हो। त्यही भएर चाहिँ ऊर्ध्व चाप भनेकै के भयो त? कति कम भयो त्यति नै हो है। ऊर्ध्व चाप भनेको त्यसको डिफिनेसन त्यही भयो है। यस प्रकार आर्किमिडिजको सिद्धान्त प्रमाणित हुन्छ। तरल पदार्थको ऊर्ध्व चापले गर्दा तरल पदार्थभित्र रहँदा हरेक वस्तुको तौल कम हुन्छ है। तरल पदार्थभित्र चाहिँ सबै वस्तुको तौल के हुन्छ त? कम हुन्छ। सबै वस्तुहरू हलुका महसुस हुन्छ। आर्किमिडिज सिद्धान्तको प्रयोग पनडुब्बी जहाज है, पनडुब्बी जहाजमा यो प्रयोग भयो। पनडुब्बी जहाज भनेको पानीभित्रै डुबेर यो समुद्र भयो हैन, समुद्रभित्र नै यसरी चल्छ यो है, तर डुबेर बस्दैन यो। ठ्याक्क कति हुन्छ जति चाहिन्छ त्यति नै यो ठ्याक्क यो डुबेको हुन्छ। एकदमै तल गएर डुबेर तलै जान्न के यो पनडुब्बी जहाज है। तातो बेलुन, हट एयर बेलुन उडाउन, हाइड्रोमिटर बनाउन। हाइड्रोमिटर भनेको के हो त? हाइड्रोमिटर समुद्रमा पानी जहाज, सिप उतार्न आदि कार्यमा प्रयोग हुन्छ है। अब प्लवनको नियम है, प्लवनको नियम, ल अफ फ्लोटेसन के रहेछ भनेको त ल अफ फ्लोटेसन रहेछ। बुझ्यो नि आर्किमिडिज प्रिन्सिपल? आर्किमिडिज प्रिन्सिपलले खालि के भन्छ त? जुन अपथ्रस्ट हुन्छ, अपथ्रस्ट भनेको के रे? बाहिर नापेको तौल पानीभित्र नाप्दाखेरि तौल के भयो त? कम भयो। के कारणले कम भयो रे? अपथ्रस्टको कारणले गर्दाखेरि कम भयो हैन। त्यो कति बराबर हुन्छ रे? जति पानी त्यो ढुङ्गाले विस्थापित गर्छ त्यो विस्थापित भएको पानीको तौल बराबर हुन्छ। त्यति नै के हो त? आर्किमिडिज प्रिन्सिपल हो, आर्किमिडिज सिद्धान्त हो है। प्रुभ गरेर देखाउन पर्यो भने के गर्ने? यो गरेर देखाइदिने। ल अफ फ्लोटेसन, कुन अवस्थामा वस्तु पानीमा उत्रिन्छ त? पानीमा उत्रिन्छ भन्नाले तैरिन्छ है, माथि यसरी उत्रिन्छ। के तरल पदार्थभन्दा कम घनत्व भएको वस्तु मात्र उत्रिने हो? फलामले बनेका ठुला ठुला जहाजहरू धेरै लोड बोकेर पनि पानीमा उत्रिन्छन् भन्ने कुरा हामीलाई थाहा छ है। पहिला पहिला के थियो त? पानीको घनत्वभन्दा कम भएको घनत्व वस्तुहरू मात्रै के हुन्थ्यो त? पानीमा तैरिन्थ्यो। फलामहरू यिनीहरू चाहिँ के हुन्थ्यो? पानीमा डुब्थ्यो है। तर अहिले के भएछ भन्दाखेरि फलामकै जहाज बनाएर चाहिँ वैज्ञानिकहरूले के गरे त? देखाए, चलाएर देखाए, पानीमा त उत्र्याएर देखाए है। पहिला पहिला काठको डुगा हुन्थ्यो है, काठको डुगा हुन्थ्यो। काठ किनभने त्यति डुब्दैन थियो, तैरिन्थ्यो मजाले है। त्यस अनुसारले आज अब चाहिँ फलाम चाहिँ अब पानीमा के हुन्थ्यो? डुब्थ्यो, त्यसको अब जहाज बनाउन नसकिने सोचिन्थ्यो। तर चाहिँ आर्किमिडिज सिद्धान्तले चाहिँ यो कुरालाई के गरिदिए त भन्दाखेरि पानीको जहाज पनि है, फलामको जहाज पनि के गरे त? बनाएर यसरी बनाउन सकिने भए भन्ने कुरा बताए। त्यसैले तरल पदार्थमा वस्तु उत्रिन यसको घनत्व मात्र असर गर्दैन है, घनत्व मात्र असर गर्दो रहेनछ है। यस सम्बन्धमा एउटा प्रयोग अध्ययन गरी हेरौँ है। क्रियाकलाप 2.4 भनेको छ, बिकरमा पानी लिनुहोस्, त्यसमा एउटा काठको कर्कलाई औँलाले पानीभित्रसम्म दबाएर छोड्नुहोस्, के हुन्छ हेर्नुहोस्। औँला झिकेपछि कर्कलाई पानीले माथि धकेल्नुहोस्। अब फेरि हावा भरेको सानो बललाई पनि त्यस्तै गर्नुहोस्, यो पनि माथि धकेलिने छ। अब ढुङ्गाको टुक्रालाई राख्नुहोस्, ढुङ्गा डुब्नेछ। यसरी काठको कर्क र बल उत्रिनुमा के भिन्नता छ त है, त्यो कुरा हेरौँ। यहाँ गरिदिएको छ। बिकरमा के लिन पर्यो? पानी लिन पर्यो।
त्यसमा एउटा काठको कर्क है, एउटा काठको टुक्रा भनौँ, अब काठको कर्क औँलाले पानीभित्रसम्म दबाएर छोड्नुहोस्। यसरी भित्र औँलाले दबाएर मैले यहाँसम्म पुऱ्याइदिएँ यसलाई। त्यसपछि के गरेँ त मैले छोडिदिएँ। छोडिदिँदाखेरि के भयो त, के हुन्छ भनेर हेर्नुहोस्। यो कर्क के हुन्छ त माथि यसरी जान्छ। तल छोडिदिँदा पनि के हुन्छ त यो माथि यसरी तैरेर यसरी माथि जान्छ। यो यहाँ बस्दैन, यो यसरी माथि गएर यसरी टुप्पामा यसरी तैरेर बस्छ है। अब सानो हावा भरेको बल लिन पर्यो। फेरि सानो हावा भरेको बललाई पनि के गर्नु पर्यो, औँलाले यसरी ढकलेर तल पुर्याइदिन पर्यो। त्यसपछि छोडिदिन पर्यो। छोडिदिँदाखेरि के भयो त, यो बल पनि के भयो त माथि यसरी गयो, यहाँ बस्न सकेन, सर्र माथि गयो, यसरी माथि नै गएर अड्डियो, बल माथि नै गएर उत्रियो है। अब के गर्नु पर्यो, अर्को के लिन पर्यो भन्दाखेरि पानीमा फेरि फलामको टुक्रा लिन पर्यो। त्यो तलसम्म ढकल्न पर्दैन, त्यो माथि राख्ने बित्तिकै के भयो त तलै खसेर गयो, तलै गएर बस्यो त्यो है। यसरी काठको कर्क र बल उत्रिनुमा के भिन्नता छ त है। काठ त के हो, यसको डेन्सिटी के छ त, यसको घनत्व के छ त कम छ, त्यही भएर यो उत्रियो। र यो बल किन उत्रियो त, बलभित्र के रहेछ त हावा रहेछ है। बलभित्र के रहेछ त हावा रहेछ। त्यो हावाको कारणले गर्दाखेरि अब यसको यति पुरैको डेन्सिटी निकाल्ने हो भने है, जुन बलको बाहिरको खोक्लो छ त्यो खोक्लो मात्रै गर्ने हो भने त डुबिहाल्छ बल, तर भित्र हावा भरिदियो भने चाहिँ त्यो बल चाहिँ तैरिन्छ। यसबाट हावा निकालिदियो भने मैले एउटा फुटबल किनेछु, एउटा मैले फुटबल किनेर ल्याएँ, फुटबलको हावा निकालिदिएँ, यसलाई खुम्चाएर यसरी फुटबललाई यसो गरिदिएँ। अब यदि त्यसलाई मैले पानीमा लगेर यसरी राखिदिएँ भने त्यो के हुन्छ, डुब्छ गएर, यसरी डुब्छ है। तर त्यही चिजले बनेको बल है, यसको घनत्व र यसको घनत्व के त सेम छ हैन, सामान त त्यही सामानले बनेको बल, भित्र के छ त हावा छ। अहिले भित्र हावा हुन साथ यो बल के भयो त यहाँ तैरियो। भन्नुको मतलब अहिले घनत्व के लिन पर्दो रहेछ त हामीले यो पुरै बलको के लिन पर्यो, घनत्व लिन पर्यो, डेन्सिटी लिन पर्यो के। भनेपछि यसको वजन कति छ र यसले कति आयतन, यसले कति ठाउँ ओगटेको छ है, कति भोल्युम छ यसको, त्यो अनुसार के आउँछ त घनत्व आउँछ। टोटल मास, यो बलको टोटल मास नाप्न पर्यो, पिण्ड नाप्न पर्यो र यसको टोटल आयतन भोल्युम कति छ त्यो नाप्न पर्यो है। यसमा चाहिँ दुईवटा चिज छ, एउटा चाहिँ यो बल जुन चिजले बनेछ है, लेदरले बनेछ कि केले बनेछ यो बल है, एउटा हार्ड कपडाले बनेको हुन्छ, कपडा जस्तै छाल, अब के के हुन्छ यो ब्लाडर लब्बड है, भित्र के हुन्छ त हावा हुन्छ, दुईटा कुराले बने रहेछ। घनत्व त के हुन्छ त यसको र हावाको घनत्व फरक हुन्छ है। तर हामीलाई चाहिँ के चाहियो त यो पुरै वस्तुको घनत्व चाहियो भने त्यसको टोटल मास कति छ र त्यसको टोटल आयतन कति छ, भोल्युम निकालेपछि हाम्रो के आउँछ त त्यसको घनत्व आउँछ। यसको घनत्व यदि पानीको घनत्वभन्दा कम छ भने त्यो बल के हुन्छ त तैरिन्छ। कुरा बुझिन्छ? बलको भन्दा काठको कर्कको बढी भाग पानीमा डुबेको हुन्छ। काठको घनत्व बढी भएकाले यस्तो भएको हो। तर उत्रिरहेको अवस्थामा कर्कले विस्थापित गरेको पानीको तौल र कर्कको तौल बराबर हुन्छ है। बल हलुका भएकाले यसले थोरै पानी विस्थापित गर्दा नै यसको तौलसँग बराबर हुन्छ। काठको तौल बढी भएकाले बलले भन्दा काठको कर्कले बढी पानी विस्थापित गर्न सके मात्र उत्रिने भएकाले यसको बढी भाग पानीमा डुब्छ है। बढी भाग पानीमा किन डुब्दो रहेछ भन्दाखेरि जति डुब्छ त्यति नै के हुन्छ त अपथ्रस्ट है, यो ऊर्ध्व चाप चाहिँ त्यति नै धेरै हुन्छ। मैले भने नि जति पानीमा डुबेको हुन्छ त्यति बराबर भोल्युमको के हुन्छ त ऊर्ध्व चाप हुन्छ है। त्यस अनुसारले यो ऊर्ध्व चाप चाहिँ त्यसको तौल अनुसार बराबर गराउनको लागि, ऊर्ध्व चाप चाहिँ यो अनुसार बराबर गराउनको लागि है त्यो वस्तु के हुनु पर्दो रहेछ त? आफै तल तल डुब्नु पर्दो रहेछ। धेरै धेरै डुब्यो भने चाहिँ, धेरै भोल्युम डुब्यो भने चाहिँ धेरै अपथ्रस्ट आउँछ, ऊर्ध्व चाप। त्यो अनुसार चाहिँ यो चाहिँ के हुनु पर्यो त? ब्यालेन्स हुनु पर्यो। आफ्नो तौल अनुसार यो चाहिँ ब्यालेन्स गराउनु पर्यो। र त्यो ब्यालेन्स गराउनको लागि यो है यदि अपथ्रस्ट कम छ भने त्यो के हुन्छ त? डुब्छ, तलतिर अझै जान्छ है। त्यो कुरा चाहिँ बुझ्नु पर्यो। ढुङ्गाको टुक्रा पुरै डुबेर यसको आयतन बराबर पानी विस्थापित गर्दा पनि विस्थापित गरेको पानीको तौल ढुङ्गाको तौलभन्दा कम भएकाले ढुङ्गा पानीमा डुब्छ है। अब ऊ पुरै डुब्दा पनि त्यति अपथ्रस्ट पाउँदैन त्यसले है। जति पुरै डुब्छ त्यो पुरै डुब्दा पनि जति बराबरको भोल्युम त्यसले अकुपाई गरेछ त्यो भोल्युम अनुसार जति अपथ्रस्ट त्यसले पाउँछ, भोल्युम अनुसार अपथ्रस्ट पाउँछ है। जति पानीमा डुबेछ त्यो अनुसार के हुन्छ त? अपथ्रस्ट हुन्छ है। र त्यो अनुसार चाहिँ यो अपथ्रस्ट पुरै भोल्युम त्यो चाहिँ पुरै डुब्दा पनि त्यति अपथ्रस्ट पाएन त्यसले, आफ्नो तौल बराबरको अपथ्रस्ट त्यसले पाएन। त्यही भएर त्यो के भयो त भन्दाखेरि पानीभित्र डुब्यो। यही हो सिद्धान्त, ल अफ फ्लोटेसन भनेको यही हो है। यदि चाहिँ उसले आफ्नो पुरै भोल्युम है, आफ्नो पुरै भोल्युम चाहिँ बराबर भोल्युम अनुसार चाहिँ जति अपथ्रस्ट हुन्छ त्यो चाहिँ योभन्दा आफ्नो तौलभन्दा चाहिँ धेरै भयो भने, अपथ्रस्ट चाहिँ धेरै भयो भने चाहिँ बल्ल चाहिँ त्यो वस्तु के हुन्छ त? उत्रिन्छ पानीमा है। तरल पदार्थमा उत्रिने वस्तुले आफ्नो तौल बराबरको तरल पदार्थ विस्थापित गर्छ। यसलाई फ्लोटेसन प्लवनको नियम भनिन्छ है। कुनै वस्तु उत्रिरहेको छ भने, पानीमा उत्रिन्छ भने त्यस वस्तुले कति बराबरको विस्थापित गर्छ पानी भन्दाखेरि आफ्नो तौलभन्दा धेरै अथवा आफ्नो तौल बराबरको पानी विस्थापित गर्दछ। यो नै के हो त? प्लवनको नियम हो। क्रियाकलाप 2.5। एक युरेका can लिई पानीले भर्नुहोस्। युरेका can लिने, त्यसलाई पानीले भर्ने यसरी। एक अर्को खाली बिकरलाई तराजुमाथि राख्नुहोस् ताकि विस्थापित पानी त्यस बिकरमा पोखियोस्। एउटा के लिन पर्यो? बिकर लिन पर्यो, त्यसलाई यो तराजुमाथि राख्नु पर्यो है, ताकि यहाँ भएको पानी चाहिँ विस्थापित भएको पानी यहाँ खसोस्। एक 10 न्युटनको वस्तुलाई युरेका क्यानमा भएको पानीमा डुबाउनुहोस्। यसमा डुबाउनु पर्यो। यसरी वस्तु डुबाउँदा पानी विस्थापित भई बिकरमा जम्मा हुन्छ, जम्मा हुन्छ यहाँ हैन। जम्मा भएको पानीको तौल तराजुको सहायताले लिनुहोस्। तराजुको सहायताले लिन पर्यो। यो तराजुले के को तौल लिन्छ त? बिकरमा जम्मा भएको पानीको तौल लिन्छ। पुनः सोही प्रक्रियाद्वारा 20 न्युटन, 30 न्युटन र 50 न्युटनको वस्तुमाथि परीक्षण गर्नुहोस्। वस्तुको तौल र विस्थापित पानीको तौल नापेर तालिकामा भर्नुहोस्। यो तालिकामा भर्नु पर्यो। वस्तुको तौल र विस्थापित भएको पानीको तौल यसरी भर्नु पर्यो है। यस क्रियाकलापबाट वस्तुको तौल र विस्थापित पानीको तौलसँग बराबर हुन्छ भन्ने कुरा पुष्टि पार्छ है। यस क्रियाकलापबाट वस्तुको तौल र विस्थापित पानीको तौलसँग है। कतिखेर यो हुन्छ भन्दाखेरि सबै बेला हुँदैन है, सबै बेला हुँदैन। वस्तुको तौल र विस्थापित पानीको तौल कतिखेर बराबर हुन्छ भन्दाखेरि तैरेको बेला बराबर हुन्छ है, र तैरेको बेला मात्रै बराबर हुन्छ।
यदि चाहिँ यो तैरिरहेछ भने त्यतिखेर मात्र के हुन्छ त? बराबर हुन्छ। कुरा बुझ्नु पर्यो है। उत्रिरहेछ भने, उत्रिनु भन्छ है तैरिनुलाई। कुनै वस्तु पानीमा उत्रिरहेछ भने त्यस वस्तुको तौल र विस्थापित भएको पानीको तौल के हुन्छ? बराबर हुन्छ। साथै वस्तुको तौल बढ्दै गएपछि विस्थापित पानीको तौल पनि बढ्दै जान्छ। त्यसकारण वस्तुको तौल पानीको ऊर्ध्व चापसँग बराबर भएसम्म पानीमा उत्रन्छ है। विस्थापित भएको पानीको तौल भनेको के हो त? फेरि ऊर्ध्व चाप हो कि होइन? हो नि, होइन? भनेपछि वस्तुको पानीको विस्थापित भएको पानीको तौललाई हामी के लेख्न सक्छौँ? ऊर्ध्व चाप भनेर लेख्न सक्छौँ। अब वस्तुको तौल र ऊर्ध्व चाप बराबर हुने जेलसम्म के हुन्छ त? यो पानीमा तैरिन्छ है। जब चाहिँ वस्तुको तौल योभन्दा ठुलो हुन्छ वस्तुको तौल, तब के हुन्छ? यो डुब्छ। वस्तुको तौल ऊर्ध्व चापभन्दा बढी भएमा वस्तु पानीमा डुब्छ है। तसर्थ विस्थापित तौल तरलको तौल उत्रने वस्तुको तौल के हुने रहेछ त? बराबर हुने रहेछ है। विस्थापित तरलको तौल र उत्रने वस्तुको तौल चाहिँ बराबर हुने रहेछ। वायुमण्डलीय चाप। अब हामी वायुमण्डलीय चाप चाहिँ अर्को भिडियोमा गर्छौँ, अहिलेलाई धेरै नै भइसक्यो।